नमस्ते, नेपाल हेल्थ टिभीमा तपाईहरुलाई स्वागत छ। यस च्यानल मार्फत तपाईहरुमा चाहिँ हामी विभिन्न किसिमका हेल्थ सम्बन्धी जानकारीहरू लिएर उपस्थित हुने गर्दछौँ र म डाइटिसियन आरएम कार्की। आजको कार्यक्रममा हामी अर्थराइटिस यानि बाथको बारेमा कुरा गर्न गइरहेका छौँ। अर्थराइटिस भनेको के हो त? अर्थराइटिस भनेको आर्थर भनेको चाहिँ जोर्नी हो, त्यसै आइटिस भनेको चाहिँ हामीले इन्फ्लामेसन भन्ने बुझ्नुपर्छ, यानि कि सुन्निने। त्यही भएर अर्थराइटिस भनेको चाहिँ हाम्रो जोर्नीहरूमा, हड्डीको जोर्नीहरूमा चाहिँ कुनै कारणवश चाहिँ सुन्निन गएमा, सुजन हुन गएमा त्यसलाई चाहिँ हामीले अर्थराइटिस भनेर भन्ने गर्छौँ। अब अहिले अर्थराइटिस रोग धेरै मानिसहरूमा चाहिँ बढिरहेको देखिन्छ, विशेष गरी सहरी क्षेत्रमा र जसको चाहिँ डाइट र लाइफस्टाइल चाहिँ अलिकति बिग्रेको छ उनीहरूमा चाहिँ यो रोग बढी देखिने गरेको पाइन्छ। अब अर्थराइटिस विशेष गरी दुई प्रकारको हुन्छ। पहिलो भनेको ओस्टियो अर्थराइटिस। ओस्टियो अर्थराइटिस भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै हाम्रो हड्डीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि जोर्नीहरू चाहिँ एकअर्कामा घिस्रेर भनौँ चाहिँ रगडिएर चाहिँ खिएर हुने आर्थराइटिसलाई चाहिँ हामीले ओस्टियो अर्थराइटिस भनेर भन्ने भयो। र अर्को हुन्छ रुमेटोइड अर्थराइटिस। रुमेटोइड अर्थराइटिस भनेको चाहिँ एक प्रकारको अटो इम्युन डिजिज हो र अटो इम्युन डिजिज भनेको कस्तो भन्दाखेरि हाम्रो शरीरको रोगसँग लड्ने प्रतिरक्षा प्रणालीले चाहिँ हाम्रो शरीर आफैलाई अट्याक गर्यो भनेदेखि त्यस्तो रोगलाई हामी अटो इम्युन डिजिज भनेर भन्ने गर्छौँ। र यही अवस्था चाहिँ हाम्रो घुँडाहरूमा, जोर्नीहरूमा चाहिँ हाम्रो प्रतिरक्षा प्रणालीले अट्याक गर्यो भनेदेखि त्यो चाहिँ रुमेटोइड अर्थराइटिस हुने भयो। त्यसै गरी अन्य किसिमका आर्थराइटिसमा चाहिँ युरिक एसिडको कारणले गर्दा हुने अर्थराइटिस, त्यसै गरी लुपसको कारणले गर्दा हुने आर्थराइटिसहरू पनि पर्दछन्। अब आर्थराइटिसका लक्षणहरू के कस्ता हुन्छन् त? विशेष गरी अर्थराइटिस भनेको जोर्नीहरूमा हुने अट्याक हो। त्यही भएको कारणले गर्दा जोर्नीहरूमा चाहिँ रातो हुने, जोर्नीहरू सुन्निने, हिँड्दाखेरि दुख्ने, विशेष गरी बिहानको समयमा चाहिँ दुख्ने, पीडा हुने किसिमका लक्षणहरू चाहिँ आर्थराइटिसको हुन्छ। अर्थराइटिस कस्ता व्यक्तिहरूलाई चाहिँ बढी हुन सक्छ? पहिलो नम्बरमा मोटोपन नै हो। यदि मोटोपन छ भनेदेखि हाम्रो घुँडाका हड्डीहरू एक आपसमा बढी रगडिन्छन्, किनभनेदेखि हाम्रो घुँडा भनेको हाम्रो नर्मल वेट धान्नको लागि बनेको र यदि मोटोपन छ भनेदेखि घुँडामा चाहिँ त्यहाँनिर प्रेसर बढी पर्छ, जसको कारणले गर्दाखेरि जोर्नीहरू चाहिँ एक आपसमा रगडिएर अर्थराइटिस भइदिन सक्छ। यसै गरी उमेर ढल्किँदै गएको छ भनेदेखि पनि अर्थराइटिस हुने सम्भावना बढी हुन्छ। र कसै कसैमा चाहिँ वंशानुगत पनि हुन्छ, बुवा आमा अथवा हजुरबा हजुरआमा कसैलाई छ भनेदेखि बच्चाहरूमा चाहिँ पछि गएर चाहिँ अर्थराइटिस हुन सक्ने सम्भावना हुन्छ। यसै गरी अब कुनै समयमा खेलकुद खेल्ने मान्छे होस् अथवा चाहिँ केही फिजिकल एक्सर्साइज गर्ने मान्छेमा चाहिँ कुनै किसिमले चाहिँ जोर्नीमा पहिला चाहिँ कुनै किसिमको त्यसमा दबाब परेको छ अथवा एक्सिडेन्ट भएर चाहिँ त्यहाँ घाउ चोटपटक लागेको छ भनेदेखि पछि गएर उसलाई पनि के हुन सक्छ भन्दाखेरि अर्थराइटिस हुन सक्छ। आर्थराइटिसबाट बच्न अथवा अर्थराइटिस भइसकेको छ भने त्यसलाई चाहिँ कम गर्नको लागि हामीले कस्तो किसिमको डाइट र जीवनशैली अपनाउनु पर्दछ त? अघि पनि हामीले कुरा गरिहाल्यौँ, आर्थराइटिसको मुख्य कारण भनेको अहिले के हो भन्दाखेरि मोटोपन नै हो। मोटोपन हुने बित्तिकै के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ विभिन्न किसिमका शरीरमा इन्फ्लामेटरी गर्ने रसायनहरू चाहिँ निस्किन्छन्, जसको कारणले गर्दाखेरि चाहिँ जोर्नीहरूमा सुन्निने, सुजन हुने, रातो हुने यस्तो किसिमको प्रक्रियाहरू हुन्छ। त्यसैले सर्वप्रथम कसैलाई चाहिँ मोटोपन पनि छ र अर्थराइटिस पनि छ भनेदेखि के बुझ्न जरुरी छ भन्दाखेरि त्यो मोटोपनको कारणले गर्दाखेरि अर्थराइटिस भएको हुनसक्छ। किनभने मोटोपन आफैमा के हो त भन्दाखेरि खराब डाइट र लाइफस्टाइलको एउटा रिजल्ट हो। त्यसैले सर्वप्रथम मोटोपनलाई चाहिँ कम गर्नु पर्यो, तौल घटाउन जरुरी छ। यसै गरी अर्थराइटिस भनेको चाहिँ एक प्रकारको इन्फ्लामेटरी डिजिज हो। यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ सुजन हुने, सुन्निने किसिमको चाहिँ रोग हो। त्यही भएको कारणले गर्दा केही खानेकुराहरूले चाहिँ यस्तो इन्फ्लामेसन चाहिँ बढी गराइदिने हुन्छ र केही खानेकुराहरूले चाहिँ यस्तो इन्फ्लामेसनलाई फेरि कम गराइदिने हुन्छ। त्यही भएर अब हामीले के गर्नु पर्यो भन्दाखेरि इन्फ्लामेसन गराउने खानेकुराहरूलाई चाहिँ हामीले कम गर्दै लाने अथवा चाहिँ सकेसम्म बन्द गर्ने र इन्फ्लामेसनलाई चाहिँ कम गर्ने खालको खानेकुरा चाहिँ हाम्रो डाइटमा बढी ल्याउन आवश्यक छ। अब इन्फ्लामेसन गराउने खानेकुराहरू के के हुन् त? जति पनि अहिले जङ्क फुडहरू छन्, रिफाइन गरिएका खानेकुराहरू छन्, यिनीहरू सबैले चाहिँ के गरिदिन्छ, इन्फ्लामेसन गराइदिने गर्दछ। र यिनीहरूले चाहिँ अर्थराइटिस मात्र होइन, अरू इन्फ्लामेटरी डिजिजहरू जस्तै ग्यास्ट्राइटिस भयो, साइनोसाइटिस भयो, यसै गरी पछाडि आइटिस आउने अन्य रोगहरू पनि लगाइदिने गर्छन्। रिफाइन गरिएका अन्न जस्तै मैदा र मैदाबाट बनेका खानेकुराहरू, रिफाइन गरिएका तेल, त्यसै गरी चाहिँ डाल्डा डाल्डा घिउमा चाहिँ पकाइएका खानेकुराहरू, यिनीहरूबाट चाहिँ हामी के हुनुपर्छ भन्दाखेरि टाढै रहनुपर्छ, किनभने यसले चाहिँ इन्फ्लामेसन गराइदिने भयो। यसै गरी अर्को बुझ्नुपर्ने कुरा भनेको चाहिँ हाई फ्रुक्टोज कर्न सिरप भनेर भन्छौँ हामी। हाई फ्रुक्टोज कर्न सिरप भनेको चाहिँ हाम्रो चिसो पेय पदार्थहरू जस्तो कोकोला, फ्यान्टा, फ्रुटीहरू, इनर्जी ड्रिङ्क्सहरूमा चाहिँ हालिएको हुन्छ। यसले पनि के गरिदिन्छ, हाम्रो शरीरमा प्रवेश गरिसकेपछि इन्फ्लामेसन गराइदिन्छ। त्यसैले हामीले चाहिँ कस्ता किसिमका खानेकुराबाट टाढा रहनु पर्यो त भन्दाखेरि बिस्कुट भयो, चाउचाउ भयो, दुनोट हुने भयो, पफहरू हुने भयो, जुन चाहिँ सबै मैदाबाट बनिएका हुन् र खराब तेलमा पनि बनाइएको हुन्छ, जसको कारणले गर्दा इन्फ्लामेसन बढी हुन्छ। यसै गरी रक्सी भयो, चुरोट भयो, यस्ता खानेकुराबाट चाहिँ हामीले टाढा रहने। त्यसै गरी प्याकेटमा उपलब्ध भएका खानेकुराहरू, यसै गरी चाहिँ जङ्क फुडहरू, यिनीहरूबाट चाहिँ हामी टाढा रहनु पर्यो। अब अर्थराइटिस भएको बेलामा कस्ता किसिमका खानेकुराहरू चाहिँ हामीले खान आवश्यक छ? कुरा आइहाल्यो, जस्तो इन्फ्लामेसन गराउने खानेकुरा हामीले कम गर्ने हो र एन्टी इन्फ्लामेटरी फुडहरू चाहिँ हामीले बढी खानुपर्छ। त्यो भनेको चाहिँ कस्तो भयो भन्दाखेरि सकेसम्म नेचुरल हेल्दी खानेकुराहरू खाने। जस्तै एन्टी इन्फ्लामेटरी फुडहरूमा के भयो त भन्दाखेरि सागसब्जी र फलफुलहरू एकदमै राम्रो गर्छ। त्यही भएर कसैलाई चाहिँ यदि अर्थराइटिस छ भनेदेखि के गर्नु पर्यो भन्दाखेरि अघि भनिएका खानेकुराहरू कम गर्ने र सागसब्जी तरकारीहरू थप्ने र यसै गरी के हुन्छ दैनिक रूपमा चाहिँ मौसम अनुसारको सिजन अनुसारको फलफुलहरू खाने। यसै गरी एन्टी इन्फ्लामेटरी फुडमा चाहिँ पर्ने एउटा न्युट्रिएन्ट भनेको चाहिँ ओमेगा 3 पनि हो। त्यसैले गर्दा ओमेगा 3 भएका खानेकुराहरू चाहिँ हाम्रो डाइटमा रेगुलर ल्याउन जरुरी छ। अब हाम्रो घरेलु अवस्थामा अथवा चाहिँ हामीलाई चाहिँ वरिपरि उपलब्ध हुने ओमेगा 3 को राम्रो स्रोत भनेको चाहिँ आलस भयो, सिलाम भयो, यसै गरी भाङको दाना भयो, माछा भयो, यस्ता खानेकुराहरू चाहिँ हामीले दैनिक रूपमा खान जरुरी छ। र यसै गरी हाम्रो घरमा उपलब्ध हुने खानेकुराहरू जस्तै बेसार भयो, यसै गरी चाहिँ दालचिनीहरू भयो, त्यसपछि अदुवाहरू भयो, लसुनहरू भयो, यिनीहरूको काम पनि के हो त एन्टी इन्फ्लामेटरी काम हो। त्यही भएर यस्ता खानेकुराहरू पनि हामीले चाहिँ दैनिक रूपमा खाने त हामीले गर्ने नै गरेका छौँ र खाने मात्र होइन, यसको मात्रा पनि हामीले चाहिँ बढाउन जरुरी छ। आजको यस भागमा हामीले आर्थराइटिसको बारेमा कुरा गऱ्यौँ। तपाईँलाई यो भाग कस्तो लाग्यो, हामीले दिएको जानकारी कस्तो लाग्यो, कृपया कमेन्ट गरिदिनु होला र यो भिडियोलाई चाहिँ लाइक गरेर अरू आफ्नो साथीभाइ तथा आफन्तहरूले नि जानुन् भन्नको लागि चाहिँ सेयर पनि गरिदिनु होला। यसै गरी तपाईँले चाहिँ कमेन्टमा आगामी दिनहरूमा कस्तो किसिमको हेल्थ सम्बन्धी इन्फर्मेसन अथवा चाहिँ डाइट सम्बन्धी इन्फर्मेसन तपाईँहरूले चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। त्यो कुरालाई लिएर चाहिँ हामीले आगामी दिनहरूमा चाहिँ त्यस सम्बन्धी भिडियोहरू लिएर आउनेछौँ। हस्त, धन्यवाद।